भरि सुत्नै नदिने हामीलाई,
हजुर,
अनि वेश्यावृत्ति पनि यहीँभित्र हुने, केटाकेटी यहीँ आएर बस्ने, राति पनि बस्ने, अनि सुत्न नपाइने के, रक्सी खाने, केटा र केटी नै फाइट खेल्ने,
वेश्यावृत्ति होइन यति। हजुर, आफ्नै घरमा डोजर लाउन महानगरलाई भन्नुभयो।
भन्नै पर्ने बाध्यता भयो। मैले नै भने
ड्रग खाने पनि यहीँ बस्ने है। गाली गर्न आयो भने अलिकति हुन्छ नि उनीहरूको एकदम जुलुसै आएको जसरी झबार्न आउने, गाली गर्ने। हामीले गाली गर्नुभन्दा उनीहरूले हामीलाई मुख छाड्ने त्यस्तो थियो।
जग्गा धनी बेग्लै हो।
हजुर
यो अहिले अकुपाई गर्ने मान्छेले पैसा पनि तिरेको छैन, 2 वर्षदेखि भोग गर्न पाउनु भएको छैन उहाँले।
हजुर
हाम्रो न्यायिक समितिको निर्णय पनि छ, मेयर साहबको पनि निर्देशनअनुसार हामीले चाहिँ यो हटाइदिएको।
स्थानीयवासीहरू सुत्न नपाएको, रातभरि होल्ला भएको, स्थानीयले भनेअनुसारको लागु औषध खाने, फोहोर गर्ने, रातभरि कराएर सुत्न नदिने भनिसकेपछि विविध कुराहरू जोडेर आइसकेपछि काठमाडौँ महानगरपालिकाको जेसिबी लाएर यो भत्किँदै।
दर्शक देख्न सक्नुहुन्छ अहिले यो जडीबुटीको दृश्य देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा अहिले काठमाडौँ महानगरपालिकाले यहाँ डोजर चलाइरहेको छ।
फेरि अब भाडा बस्ने भाडा नदिने होइन, अब नदिएपछि न्याय पाउनको लागि न्यायिक समिति पनि गएकै हो, 2 वर्षपछि निर्णय भयो, 2 वर्षमा निर्णय भएकै हो, 2 वर्ष अगाडि चाहिँ होइन, कार्यान्वयन आउनु चाहिँ अलिकति ढिलो भएको
हजुर हजुर
यहाँ ती अधिकांश मानिसहरू त्यो गोरखपुरको बस्नु हुँदो रहेछ, इन्डियाको, त्यो अर्को कुरा। यसमा भित्र टोयलेट नभएका कारणले गर्दाखेरि खोलाको छेउमा गएर फोहोर गर्न पनि अर्को कुरा। स्थानीयवासीहरू सुत्न नपाएको, रातभरि होल्ला भएको, स्थानीयले भनेअनुसारको लागु औषध खाने, फोहोर गर्ने, रातभरि कराएर सुत्न नदिने भनिसकेपछि विविध कुराहरू जोडेर आइसकेपछि काठमाडौँ महानगरपालिकाको जेसिबी लाएर यो भत्किँदै।
हामीले 1 वर्ष 2 वर्ष अगाडिदेखि हट्नु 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 भन्दा पनि नहटेपछि अति भएपछि त के गर्ने, के विकल्प छ? हेर्नु, यो घरमा बुढो मान्छे हुनुहुन्छ, उहाँलाई सन्चो छैन, उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई डिस्टर्ब भएको छ।
हजुर,
राति 12-1 बजे त सुत्ने टाइम हो नि त, सुत्न नपाइने के, रक्सी खाने, केटा र केटी नै फाइट खेल्ने, खोलाको छेउछेउमा दिसा पिसाब गरिदिने, दिसा पिसाब गरेर बाटो एकदम गन्दगी बनाइदियो के सबै।
रातभरि सुत्नै नदिने हामीलाई।
के गर्नुहुन्थ्यो रातमा?
रातभरि अब त्यही अब मादक पदार्थहरू खाने होइन, रक्सी खाने, चुरोट खाने, त्यसै डिस्टर्ब गरेर राम्रो कुरा गर्दा पनि ठुलै स्वर, नराम्रो कुरा गर्दा ठुलै स्वर होइन, एकदम डिस्टर्ब गरिरहेको छ हामीलाई।
आफ्नै घरमा डोजर लाउन महानगरलाई भन्नुभयो।
भन्नै पर्ने बाध्यता भयो। मैले नै भने टोलवासी अब मलाई के भन्छ, तपाईँको जग्गा के राखे यस्तो, किन के यस्तो गर्नुभयो भन्छन्। अब टोलवासीकै टोलको चाहिँ समितिको निवेदन पारेर मेरो पनि फैसला भएको निर्णय हालेर अनि यो कार्यान्वयन गर्नु पर्यो भनेपछि बल्ल यो हप्ता 10 दिनपछि चाहिँ अनि कार्यान्वयन अगाडि सूचना पहिल्यै टाँस दिइसकेको सूचना पाइसकेको छ।
उहाँहरूलाई सूचना त दिएको थियो।
यहाँ एउटा जग्गा एउटाको, अनि फेरि ओगटेर बस्ने एउटाको होइन, एकदम डिस्टर्ब भयो। हाम्रो घर यतै वरिपरि, हाम्रो टोल सुधार समिति पनि यतै नजिकै छ, एकदम डिस्टर्ब गरिरहेछ। यो आजको कार्यक्रमको यो काठमाडौँ नगरपालिकाले गरेको एकदम राम्रो, एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर
जग्गा धनी बेग्लै हो।
हजुर
यो अहिले अकुपाई गर्ने मान्छेले पैसा पनि तिरेको छैन, 2 वर्षदेखि भोग गर्न पाउनु भएको छैन उहाँले।
हजुर
हाम्रो न्यायिक समितिको निर्णय पनि छ, मेयर साहबको पनि निर्देशनअनुसार हामीले चाहिँ यो हटाइदिएको।
हजुर। पूर्व सूचना थियो भनेपछि पर्याप्त समय थियो, सर्नुहोस् भन्दा सरेनन्।
उहाँहरू सर्नु भएन। हामीले पटक पटक चाहिँ माइकिङद्वारा भेटेर उहाँहरूलाई भनेकै छौँ, तपाईँहरू नबस्नुहोस् यहाँ भनेर, मान्नु भएन उहाँहरूले।
हजुर।
फेरि यो टोलको चाहिँ 280 जनाको चाहिँ संयुक्त निवेदन पनि छ यसमा।
ए किन डिस्टर्ब भयो?
यो हटाइदिनु पऱ्यो, उहाँहरूलाई डिस्टर्ब भयो, यहाँ फोहोर गरिदिने यताउता गरिदिने भएको कारणले।
हजुर।
अब काठमाडौँ महानगरपालिका 32 नम्बर वडा हो नि त होइन, महानगरपालिकाभित्र त कमसेकम यति गरिदिनु भयो भने त अरू काम त हामी गर्छौँ नि, यहाँ स्थानीय बासिन्दाहरूले गर्नुहुन्छ। महानगरपालिकालाई धेरै धन्यवाद दिन चाहन्छु।
भाडा पैसा तिरेर गइसक्यो, लिएर गइसक्यो। हामीलाई भन्यो भने त हाम्रो अस्ति नै सरिहाल्नु थियो।
भनेपछि पैसा तिरिरहनु भएको थियो।
हजुर, भाडा त सबै दिइराखेको थियो हाम्रो।
अनि
हामीले चाहिँ यी मान्छेहरूलाई चाहिँ यहाँ नबस्नुहोस्, यो घर हट्दैछ, यो जुन भाडामा लगाउने व्यक्तिको जग्गै होइन रहेछ होइन, बुझ्दै जाँदाखेरि चाहिँ।
हजुर हजुर,
अनि तपाईँहरू हटिदिनुहोस्, यहाँ फोहोर नगर्नुहोस्, डिस्टर्ब नगर्नुहोस्, पानीको व्यवस्था छैन, टोयलेटको व्यवस्था छैन, हाम्रो बाटो पनि विस्तार हुँदैछ कि यहाँनिर चाहिँ। अब यो विकास हुँदैछ, यो विकासमा चाहिँ डिस्टर्ब नगरिदिनुहोस्, तपाईँहरू आफ्नो ठाउँमा कहाँ सर्दा सहज हुन्छ भनेर हामीले 2-3 पटक रिक्वेस्ट गऱ्यौँ, केही गर्दा पनि हामीले नसकेको हो उहाँहरूलाई चाहिँ।
ए हजुर। सर नमस्कार सर, यो तपाईँहरूको जग्गा हो?
नमस्ते हजुर। हजुर मेरो
खासमा के भएको थियो र यहाँ खाली गरिरहेको छ अहिले महानगर?
यो यस्तो मेरो जग्गा हो होइन, अब यो टहरा पनि मैले हालेर राखेँ, भाडामा दिएँ, भाडा दिएनन्, नदिएपछि मैले न्यायिक समितिमा चाहिँ खाली गरेर पाउँ भाडा दिने खाली गरेर निवेदन दिएको थिएँ।
हजुर हजुर हजुर
त्यो अनुसारको फैसला पनि भइसक्यो 2 वर्ष अगाडिदेखि नै, त्यो कार्यान्वयनमा आएको थिएन, अहिले चाहिँ कार्यान्वयनमा आएर खाली गर्न लागेको छ।
हजुर, कार्यान्वयन गर्न कठिनाइ भइरहेको थियो।
कठिनाइ भइरहेको थियो। अहिले चाहिँ अब टोल सुधार समितिले पनि सबैले निवेदन महानगरपालिकामा हालेर उहाँबाट चाहिँ तोक लगाएर ठाडो चाहिँ गरेर खाली अहिले सहयोग भयो भनौँ न।
हजुर हजुर
कार्यान्वयनमा आउनुपर्ने अघि पहिल्यै आउनुपर्ने, अहिले ढिलो भयो, ढिलो भयो।
हजुर,
अहिले चाहिँ अब आएर टोल सुधार समिति अब यहाँको स्थानीय बासिन्दाहरू सबैले सहयोग गरेर ल यसो गरौँ त भने ठाडो निवेदन एउटा समितिको पारेर निवेदन दिएछ।
हजुर, आफ्नो घर खाली गर्न धेरै गाह्रो पर्यो।
धेरै गाह्रो भयो, गाह्रो।
ओहो।
4-5 वर्षै लाग्यो भाडै नै अहिले बिच होला।
भाडै नदिने नि ठुलो कुरो होइन नि, होइन? भाडा नदिने ठुलो कुरो भएन, अनैतिक काम हुने भयो नि त यहाँ।
अनैतिक काम पनि भयो। अनि टोलवासीले पनि अब विभिन्न जाँड खाने हो हल्ला गर्ने, अब यहाँ विश्वविद्यालय जस्तो नि हुने त्यस्तो खालको थियो।
जस्तो के अनैतिक भने चाहिँ के काम हुन्थ्यो? हजुर, वेश्यावृत्ति जस्तो पनि हुने।
टोलवासीले पनि मलाई आरोप लगाउँथे, अझ के राखे दाइ के राखे भन्थ्यो।
हजुर, एहे,
मैले राखे होइन, अब बस्दैन हटेर जाऊ भन्दा पनि मान्दैनन् भनेपछि म कानुनसम्म गएको थिएँ।
अह अह,
त्यहाँबाट नि चाहिँ मेरै पछि भएर खाली गराउने भन्ने भएको थियो होइन। कार्यान्वयनमा आउन ढिला भएको थियो। अहिले चाहिँ कार्यान्वयनमा अब सबैको पहलबाट भएको समाजको एकदम धेरै ठुलो टाउको दुखाइ समाजको सफाइ।
भनेपछि त समाजकै टाउको दुखाइ भएको रहेछ होइन? अहिले महानगरले आएर सफा यसलाई खाली गर्दैछ, के भन्नुहुन्छ त महानगरलाई?
हजुर धेरै राम्रो। अहिले चाहिँ ढिलै भए पनि चाहिँ ऊ पाइयो भनौँ न, न्याय पाइने भयो भन्ने कुरा भयो।
अह अह,
अब बाटो बनाउनेहरूलाई पनि यहाँनिर अलि डिस्टर्बै भएको थियो अस्ति नै बनाउनु लाग्दाखेरि।
हजुर,
अहिले अनि हामीले सरौँ भन्दा भन्दै नसकेपछि हामीले महानगरपालिका अब हामीले जाने ठाउँमा चाहिँ हामी गएर पहल गरेर अलिकति उहाँहरूलाई चाहिँ हजुर हजुर एकदम क्लियर भयो।
ए हजुर, भनेपछि अब क्लियर भयो।
अब सहज हुन्छ, राम्रो हुन्छ। यस्तो कस्तो भन्थ्यो यहाँ चाहिँ झै झगडा पनि एकदम डिस्टर्ब।
ओहो
अब कबाडीहरूको सामान कहाँबाट उठाएर ल्याउने, चोरी चकारी बढी, बाहिरै बस्ने बाहिरै खाने, यहाँ डिस्टर्ब धेरै नै भएको थियो, धेरै नै हटाउन केही गरी नै नसकेको।
ओहो,
अहिले चाहिँ हटिरहेको छ, खुसी रहेको छ।
अहिले महानगरले सफा उ गरिदियो होइन?
एकदम धन्यवाद महानगरलाई, एकदम धन्यवाद दिन चाहन्छु।
हस् हस्, thank you.
हस्।